नमस्कार, कार्यक्रम जनसरकारमा स्वागत छ। म उद्धव कुमार कार्की। दर्शकवृन्द, हामी कार्यक्रम जनसरकारमा विभिन्न सार्वजनिक सरोकारका विषयवस्तुलाई उठान गर्छौँ र जहाँ जुन समस्या छ त्यहीँबाट प्रत्यक्ष रूपमा देखाउने गर्छौँ र नियामक निकायसँग जवाफ पनि माग्ने गर्छौँ। हो, कार्यक्रम अफ the बिटको श्रृङ्खलामा पछिल्ला दिनमा हामी निर्वाचन केन्द्रित भइरहेका छौँ र निर्वाचन केन्द्रितमा पनि हामीले केही दिन यता निर्वाचन लक्षित सुरक्षाको विषयमा कुरा गरिरहेका छौँ र कार्यक्रममा ती विषयहरूलाई समेटिरहेका छौँ र खास गरी शान्ति सुरक्षाको अवस्था जिल्ला जिल्लामा के छ, श्रृङ्खलाबद्ध रूपमा बम विस्फोट भइरहेका छन् र उम्मेद्वार केन्द्रित हमलाहरू भइरहेका छन् र कतिपय ठाउँमा मानिसहरू घाइते पनि भइरहेका छन्। निर्वाचन प्रचारमा हिँडेका कार्यकर्ताहरू, राजनीतिक दलका कार्यकर्ता। त्यसैले हामी समग्र विभिन्न जिल्लामा निर्वाचन नजिकै जाँदा पहिलो चरणको निर्वाचन आउन अब करिब 6 दिन मात्रै बाँकी रहँदा हामी विभिन्न जिल्लाको सुरक्षा अवस्था के छ हामी त्यसतर्फ तपाईहरूलाई आज हामी लाँदैछौँ र विभिन्न जिल्लामा के गरी सुरक्षा प्रबन्ध मिलाइएको छ, सुरक्षा रणनीति कस्तो छ, निर्वाचन लक्षित सुरक्षा कार्यक्रमहरू कसरी बनाएका छन् र आज हामी विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूसँग कुराकानी गर्दछौँ। शान्ति सुरक्षाको जिल्लाका अध्यक्षको रूपमा अथवा त्यसको नेतृत्वकर्ता पनि हो प्रमुख जिल्ला अधिकारी र विभिन्न कानुन कार्यान्वयनदेखि शान्ति सुरक्षा कायम गर्ने प्रमुख दायित्व पनि प्रमुख जिल्ला अधिकारीको हुन्छ। आज हामी सबैभन्दा पहिला यहाँहरूलाई लाँदैछौँ कालीकोटतर्फ। कालीकोटमा यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ कालीकोटका प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरे। प्रमुख जिल्ला अधिकारीज्यू, कालीकोटको अहिलेको त्यहाँको शान्ति सुरक्षाको अवस्था के छ? निर्वाचित लक्षित जुन निर्वाचनको लागि भनेर तपाईँहरूले शान्ति सुरक्षाको प्रबन्ध कसरी गर्नुभएको छ हामीलाई जानकारी गराइदिनुहोस्।
कालीकोट जिल्लामा अहिले शान्ति सुरक्षाको अवस्था राम्रो रहेको छ। अहिलेसम्म जति पनि निर्वाचनका क्रियाकलापहरू छन् ती शान्तिपूर्ण अवस्थामै अगाडि बढिरहेको छ। राजनीतिक दल तथा उम्मेद्वारहरू घर दैलोमा व्यस्त छन्। त्यसै गरेर हामीले मतदान केन्द्रमा खटिने मतदान अधिकृत लगायतको टोली पनि आजबाट खटाउन सुरु गरिरहेका छौँ। शान्तिपूर्ण अवस्थामै सबै कामहरू भइरहेको छ।
प्रदेश नम्बर 6 को कालीकोट जिल्लामा अहिले विभिन्न सुरक्षा चुनौतीको कुरा आइरहेको छ। सुरक्षा चुनौतीको दृष्टिकोणले चाहिँ कालीकोट जिल्लालाई यहाँहरूले कुन श्रेणीमा राख्नु भएको छ र कति त्यहाँ मतदान केन्द्रहरू निर्धारण गरिएको छ र त्यहाँ कति कति सुरक्षाकर्मी खटाउने भनेर तपाईँहरूले योजना तर्जुमा गर्नुभएको छ, सुरक्षा योजना, त्यो पनि जानकारी गराइदिनुहोस् न।
कालीकोट जिल्लालाई सुरक्षाका हिसाबले अति संवेदनशील जिल्लाको रूपमा राखिएको छ। जिल्लामा 109वटा मतदान केन्द्र रहेका छन्। तीमध्ये 2वटा सामान्य, 29वटा संवेदनशील र 68वटा अति संवेदनशील केन्द्रको रूपमा वर्गीकरण गरिएको छ र त्यही अनुसार गृह मन्त्रालयले तयार गरेको केन्द्रीय सुरक्षा योजना अनुसार नै हामीले सुरक्षाकर्मीहरू परिचालन गरेका छौँ। जस अन्तर्गत पहिलो घेरामा नेपाल प्रहरी रहन्छ, त्यसै गरेर दोस्रो घेरामा सशस्त्र प्रहरी र तेस्रो घेरामा नेपाली सेना मार्फत सुरक्षा व्यवस्था मिलाएका छौँ।
कालीकोट जिल्लामा प्रमुख जिल्ला अधिकारीज्यू, खास गरी सुरक्षा चुनौतीको कुरा गर्दा सुरक्षा चुनौती कहाँबाट छ?
कालीकोट जिल्लामा सुरक्षाको सबैभन्दा ठुलो चुनौती भनेको निर्वाचन बहिष्कार गर्ने निर्वाचन विरोधी समूह, खास गरेर नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहको प्रभाव रहेको छ। गत स्थानीय तहको निर्वाचनमा समेत मानवीय क्षति भएको थियो। त्यो समूहको क्रियाशीलता रहेको हुँदा निर्वाचनको सबैभन्दा ठुलो चुनौतीको रूपमा त्यही समूह रहेको छ। त्यसै गरेर जिल्ला एकदमै भौगोलिक हिसाबले विकट जिल्ला रहेको छ। अधिकांश मतदान केन्द्रहरूमा सडकको पहुँच छैन। त्यो भौगोलिक हिसाबले पनि चुनौतीपूर्ण देखिन्छ। त्यसै गरेर सञ्चार सम्पर्क हुँदैनन् अधिकांश मतदान केन्द्रहरूमा, त्यो हिसाबले पनि चुनौतीपूर्ण देखिएको छ।
भनेपछि यहाँले भन्नुभयो एउटा सुरक्षा चुनौती खास गरी विप्लव नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टीबाट छ भन्नुभयो। जुन प्रदेश नम्बर 6 को कालीकोट जिल्ला छ त्यो एउटा भौगोलिक विकटता पनि छ, सूचना सञ्चारका हिसाबले पनि राम्रोसँग सूचना सञ्चारको प्रभावकारी प्रयोग गर्न त्यहाँ नसक्ने अवस्था पनि छ कतिपय प्राविधिक कारणले गर्दा। अहिले त्यहाँको मतदाताहरूको सुरक्षा सँगसँगै अहिलेको चुनाव प्रचारमा उम्मेद्वारको सुरक्षा प्रबन्ध कसरी गरिराख्नु भएको छ, तपाईँहरूले उम्मेद्वारहरूसँग कसरी सम्पर्क गरिराख्नु भएको छ, सँगसँगै अहिलेसम्म कालीकोट जिल्लामा त्यस्ता कुनै अप्रिय घटना, उम्मेद्वारमाथि विभिन्न आक्रमणको प्रयास त्यस्तो भएको छ कि छैन?
अहिलेसम्म यो निर्वाचनमा कालीकोट जिल्लामा त्यस्तो अप्रिय घटना केही भएको छैन। शान्तिपूर्ण रूपमा नै अघि बढिरहेको अवस्था छ र हामीले सबै उम्मेद्वारहरूको सुरक्षाको प्रत्याभूति गरेका छौँ। उनीहरूका कार्यक्रमहरू कुन ठाउँमा कहिले कार्यक्रम हुँदैछ पूर्व जानकारी लिएर त्यही अनुसारको सुरक्षा प्रबन्ध मिलाएका छौँ र सुरक्षाका दृष्टिले बढी संवेदनशील देखिएका उम्मेद्वारहरूलाई व्यक्तिगत सुरक्षा कर्मी पनि खटाएर सुरक्षाको व्यवस्था मिलाएका छौँ। त्यसै गरेर जिल्लाका सबै ठाउँमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीबाट गस्ती, पेट्रोलिङ आदि मार्फत सुरक्षाको प्रत्याभूति गरिएको छ। सबै नागरिकलाई चाहिँ सुरक्षित साथ निर्वाचनमा भाग लिनको लागि हामीले त्यही अनुसारको व्यवस्था मिलाएका छौँ।
जस्तो एउटा यहाँहरूले भन्नुभयो उम्मेद्वारहरूसँग हामी प्रत्यक्ष सम्पर्कमा छौँ, उहाँहरूलाई पर्याप्त सुरक्षा प्रबन्ध मिलाएको छ, चुनाव प्रचारमा जुन कार्यक्रम स्थलहरू छन्, आमसभाहरू अथवा कुनै चुनावी गतिविधि गर्ने त्यहाँ पनि सुरक्षा प्रदान गरिएको छ यहाँले भनिरहँदा मतदानदेखि मतपत्रको सुरक्षा र मतगणना स्थलसम्मको सुरक्षा निर्वाचन सुरक्षाभित्र पर्छ र जबसम्म यहाँले परिणाम घोषणा गर्नुहुन्न त्यति बेलासम्म एउटा निर्वाचन सुरक्षालाई ध्यान दिनुपर्ने हुन्छ। यो समग्र सुरक्षा अवस्था र विशेष गरी मतदान गरिसकेपछि मतपत्र लुटिने, बीचमा आक्रमण हुने घटना पनि हामीले स्थानीय निर्वाचनको बेला भएका थियौँ कतिपय अवस्थामा। त्यसलाई मध्यनजर गरेर मतदान केन्द्रदेखि त्यसलाई यो मतगणना स्थलसम्म मतपेटिकाहरू ल्याउने सुरक्षाको विषयमा चाहिँ कस्तो खालको सुरक्षा रणनीति अपनाउनु भएको छ यहाँहरूले?
त हामीले जिल्ला स्तरमा जिल्ला सुरक्षा योजना तयार गरेर निर्वाचन पूर्व, निर्वाचन अवधि र निर्वाचन पश्चात तीन चरणको सुरक्षाको लागि त्यही अनुसारको योजना बनाएर कार्यान्वयन गरिरहेका छौँ र आजदेखि नै हरेक मतदान केन्द्रको लागि जाने टोलीहरू आजदेखि नै प्रस्थान गर्न सुरु गरिसकेको छ। त्यसको लागि जाने टोली सँगसँगै हामीले आवश्यक सङ्ख्यामा सुरक्षाकर्मीहरू पठाएका छौँ। त्यसै गरेर मतदान केन्द्रमा पनि मतदान केन्द्रको संवेदनशीलताको हिसाबले हामीले सुरक्षाकर्मीहरू परिचालन गर्छौँ तीन घेरामा रहेर। त्यसै गरेर मतदान सम्पन्न भइसके पछाडि पनि त्यही अनुसारको मतदान कर्मचारी, उम्मेद्वारका प्रतिनिधि र सुरक्षाकर्मीहरू आवश्यक सङ्ख्यामा परिचालन गरेर जिल्ला सदरमुकामसम्म मतपेटिका ल्याउने बन्दोबस्त मिलाएका छौँ। त्यसै गरेर मतगणना स्थल र मतगणना सम्पन्न भइसके पछाडिको पनि सुरक्षाको योजना हामीले बनाइसकेका छौँ।
हस्, धन्यवाद प्रमुख जिल्ला अधिकारीज्यू। उहाँ हुनुहुन्थ्यो बद्रीनाथ गैरे, कालीकोटका प्रमुख जिल्ला अधिकारी। उहाँले सम्पूर्ण सुरक्षा प्रबन्ध मिलाएको छ कालीकोट जिल्लामा र अहिलेसम्म त्यस्ता कुनै पनि अप्रिय घटना घटेका छैनन् भनेर हामीलाई जानकारी गराउनु भयो। विशेष गरी कालीकोट जिल्लाको कुरा गर्दा कालीकोटमा प्रतिनिधि सभाको लागि दुईवटा निर्वाचन क्षेत्र त्यहाँ हुनुपर्ने भनेर लामो समय माग पनि भएको थियो। यद्यपि कालीकोट जिल्लामा खास गरी एउटा मात्र निर्वाचन क्षेत्र निर्धारण गर्ने या दुईवटा भनेर त्यहाँ विवाद पनि भएको थियो। यति बेला त्यहाँबाट प्रतिनिधि सभाका लागि नेपाली कङ्ग्रेसका भूपेन्द्र शाही र माओवादीका तर्फबाट दुर्गाबहादुर रावलले त्यहाँ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ कालीकोट जिल्लामा। र यसरी हेर्दा समग्रमा कालीकोट जिल्ला संवेदनशील जिल्ला सुरक्षाको दृष्टिकोणले भनेर विश्लेषण गरिएको छ।
अब भने हामी तपाईँहरूलाई सङ्खुवा सभातर्फ लाँदैछौँ। सङ्खुवा सभाका प्रमुख जिल्ला अधिकारी शिवराज जोशी यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारीज्यू, सङ्खुवा सभाको निर्वाचन लक्षित सुरक्षाको कुराकानी गर्नुपर्दा त्यहाँको अहिलेसम्मको सुरक्षा अवस्था कस्तो छ हामीलाई जानकारी गराइदिनुहोस्।
हजुर, अब हामी यो निर्वाचनको अन्तिम चरणमा पुगिसकेका छौँ। केन्द्रमा खटिने कर्मचारीहरू प्रस्थान गर्ने क्रम जारी छ। अब त्यो सुरक्षाको पर्याप्त व्यवस्था मिलाइएको छ। केन्द्रीय सुरक्षा योजना अनुसार हामीले मतदान केन्द्रको भित्री भागमा नेपाल प्रहरी, त्यसपछि सशस्त्र प्रहरी र नेपाली सेनाको सुरक्षाको व्यवस्था मिलाएका छौँ। सबै स्थानीय तहमा सशस्त्र प्रहरी, नेपाल सेनाको मोबाइल स्ट्राइकिङ टोलीहरू गइसकेका छ। त्यो टोलीले गस्ती पेट्रोलिङ गर्ने, एरिया डोमिनेसन गर्ने, फ्ल्याग मार्चहरू गर्ने त्यो काम गरिसकेका छ। सीमा नाकाहरूमा चेक जाँचको पनि कडाइ गरेका छौँ हामीले। उम्मेदवारको सुरक्षामा पर्याप्त ध्यान दिइएको छ र मतदातालाई निर्भयता साथ मतदान गर्ने वातावरण तयार गरेका छौँ।
सुरक्षा संवेदनशीलताका दृष्टिकोणले चाहिँ सङ्खुवा सभा जिल्लालाई कसरी वर्गीकरण गरिएको छ, कुन श्रेणीमा राखिएको छ?
संवेदनशील जिल्लाको रूपमा राखिएको छ। संवेदनशील जिल्लाको रूपमा राखिएको हुनाले त्यो अनुसारको हाम्रो सुरक्षा मापदण्ड अनुसार सुरक्षा व्यवस्था मिलाइएको छ।
सङ्खुवा सभामा अहिलेसम्म त्यस्ता अप्रिय कुनै पनि घटना अझ बढी यहाँले संवेदनशील जिल्लाको रूपमा राखिएको छ भनिरहँदा त्यहाँ कुनै त्यस्ता अप्रिय घटना भएका अथवा सम्भावित घटनाको विश्लेषण चाहिँ कसरी गर्नुभएको छ यहाँहरूले?
त्यो ठुला घटनाहरू घटेको छैन। अलि अस्ति एउटा बम विस्फोटको घटना भएको थियो र एउटा गाडीमा आगजनीको घटना भएको हो। त्यो अब घटनामा संलग्न व्यक्तिहरूको खोजीको क्रम जारी छ। अरू त्यस्तो ठुलो घटनाहरू केही पनि भएको छैन।
सङ्खुवा सभा जिल्लामा सुरक्षा चुनौतीको कुरा गर्दा कतिपय जिल्लाहरूमा नेपाल कम्युनिस्ट पार्टी जुन नेत्र विक्रम चन्दले नेतृत्व गर्नुभएको छ त्यो पार्टीबाट सुरक्षा संवेदनशीलता खतरा भनिएको छ। कतिपय जिल्लामा त्यो पार्टीका कार्यकर्ता नै पक्राउ परिएका छन् र यति बेला एउटा नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्तालाई सुरक्षाकर्मीहरूले सूक्ष्म ढङ्गले उनीहरूका गतिविधिको अध्ययन गरिरहेका, नियन्त्रणको प्रयास भइरहेको भन्ने खबर पनि आइरहेको छ। त्यहाँ चाहिँ तपाईँहरूले के गरिराख्नु भएको छ?
निर्वाचन विरोधी क्रियाकलापमा संलग्न हुने जुनसुकै राजनीतिक दल, पक्ष, समूहका व्यक्तिहरूलाई पनि हामीले निगरानीमा राखेका छौँ र त्यस्ता गतिविधिहरू हुन सक्ने सम्भावित ठाउँहरू पनि निगरानीमा राखेका छौँ। अस्ति बम विस्फोटको घटनापछि पनि हामी संवेदनशील भएर केही व्यक्तिहरू पक्राउ परेको अवस्था छ, उनीहरूको सम्बन्धमा छानबिन पनि भइरहेको छ। अरू हामीले त्यो एउटा समूह मात्रै नभएर निर्वाचन विरोधी क्रियाकलाप गर्ने सबै समूहहरू हाम्रो निगरानीमा छन्।
भनेपछि त्यहाँको सुरक्षाको कुराकानी गर्नुपर्दा तपाईँहरूले सुरक्षा प्रबन्ध पर्याप्त छ भनिरहँदा, सुरक्षा चुनौती पनि उत्तिकै छ भनिरहँदा त्यहाँका उम्मेदवारहरूबाट कुनै त्यस्ता गुनासोहरू आएका छन् सुरक्षा सम्बन्धी लिएर यहाँ सामु?
अहिलेसम्म त्यस्तो गुनासो आएको छैन। हामीले उम्मेदवारहरूलाई पर्याप्त सुरक्षा व्यवस्था गरेका छौँ। उहाँहरूको हिँड्ने बाटोहरूमा सुरक्षाको व्यवस्था छ, उहाँहरू कार्यक्रम स्थलमा, वासस्थान सबै ठाउँमा हामीले पर्याप्त व्यवस्था मिलाएका छौँ अहिलेसम्म त्यस्तो गुनासो।
भनिन्छ प्रमुख जिल्ला अधिकारीज्यू, प्रहरी र सुरक्षाकर्मी सडकमा उभ्याइदिएर मात्र सुरक्षा हुँदैन, यस्ता दुर्घटनाहरू जतिखेर नै हुन सक्छन्। निर्वाचन विरोधी गतिविधिका चलखेल पनि त्यत्तिकै तीव्र भएको हामी देखिरहेका छौँ विभिन्न जिल्लामा। त्यसैले मुख्य गरी अपराधी केन्द्रित सुरक्षा रणनीति चाहिँ तयार गर्नुपर्छ भनिरहँदा तपाईँहरूले उनीहरूका गतिविधिलाई अध्ययनको तरिका चाहिँ के बनाउनु भएको छ? कसरी उहाँहरू कुन क्षेत्रमा बस्नुहुन्छ अथवा
हामीले सूचना समन्वयलाई एकदम प्रभावकारी रूपमा लिएका छौँ। हाम्रा सूचना, हाम्रा सरकारी निकायहरू अनि हाम्रा गोप्य स्रोतबाट पनि सूचना सङ्कलन गर्ने, त्यही सूचनाको आधारमा आगामी स्ट्राटेजी बनाउने र त्यो अनुसारको सुरक्षा परिचालन गर्ने काम हामीले गरेका छौँ। र संवेदनशील मतदान अझ
सङ्खुवा जिल्लामा सङ्ख्यात्मक हिसाबले भन्दा कति सुरक्षाकर्मी कसरी परिचालन गरिराख्नु भएको छ यहाँहरूले?
हाम्रो यहाँ अहिले 918 जना जति म्यादी प्रहरी र लगभग 1500 जना जति अरू सशस्त्र नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना गरेर लगभग 2500को हाराहारीमा हाम्रो सुरक्षा फौज परिचालन छ यो जिल्लामा।
यहाँहरूको अहिलेसम्मको सुरक्षा विश्लेषण चाहिँ यति भए पर्याप्त हुन्छ सुरक्षाकर्मी र यति भएपछि हामी निर्धक्क भएर निर्वाचन चाहिँ सुरक्षित ढङ्गले सम्पन्न गर्न सक्छौँ भन्ने सुरक्षा विश्लेषण हो त्यहाँको?
हजुर, अहिले हाम्रो जिल्ला संवेदनशील जिल्लाको रूपमा रहेको छ। त्यो अनुसार केन्द्रीय सुरक्षा योजना अनुसार हामीलाई दिएको जनशक्ति अब पर्याप्त त नभनौँ, जे होस् चुनाव गराउन हामी सक्षम छौँ यो जनशक्तिले।
यो एउटा एक नम्बर प्रदेशको एउटा पहाडी जिल्ला पहिलो चरणमा जहाँ निर्वाचन हुँदैछ सङ्खुवासभामा, कतिपय त्यहाँ चाहिँ हामीले उम्मेद्वारहरूका नजिकका कार्यकर्ताहरूबाट अलिकति सुरक्षा प्रबन्ध चाहिँ अझै पनि बलियो छैन, ढुक्क हुने अवस्था छैन, हामी हाम्रै तरिकाले मात्र सुरक्षा व्यवस्था गरिरहेका छौँ, यद्यपि सरकारी निकायबाट त्यस्तो भरपर्दो सुरक्षा छ भनेर आश्वस्त हुन सक्ने अवस्था अहिले पनि छैन भन्ने गुनासो पनि सुनिन्छ नि।
खै अब त्यो उहाँहरूको भनाइ होला। अब विकट हिमाली जिल्ला हो, यहाँबाट एउटा मतदान केन्द्रमा जान 6 दिनसम्म हिँड्नुपर्ने अवस्थाका ठाउँहरू पनि छन्। उत्तरको छिमेकी जिल्ला चीनको बोर्डरतिर जोडिएका ठाउँहरू छन्। अब सबै ठाउँ घर घरै भन्दा पनि हामीले उम्मेदवारहरूलाई, मतदातालाई निर्भयता साथ मतदान केन्द्रमा आउने किसिमको वातावरण चाहिँ बनाएका छौँ। अब त्यो उहाँहरूलाई लागेको हुनसक्छ। उहाँहरूसँग निरन्तर हामी राजनैतिक दलसँग समन्वयमा छौँ। राजनैतिक दलहरू, उम्मेदवारहरू, उहाँहरूलाई परेको अप्ठ्यारो अनुसार नै हामीले हाम्रो सुरक्षा योजना बनाएका छौँ र त्यो अनुसार सुरक्षा परिचालन पनि गरेका छौँ।
प्रमुख जिल्ला अधिकारीज्यू, सङ्खुवासभा जिल्ला जुन उत्तरी नेपालको छिमेकी चीनसँग पनि सिमाना जोडिएको छ, एउटा हिमाली जिल्ला पनि हो र कतिपय स्थानमा अहिले पनि हिउँ परिसकेको छ। त्यो कारणले गर्दा हिमाली क्षेत्रबाट मतदाताहरू चाहिँ जुन कृषि व्यवसाय, पशुपालन व्यवसाय, विशेष गरी भेडा चौडी पालकहरू छन्, उनीहरू चाहिँ आफूले जहाँ मतदान गर्नुपर्ने हो त्यो ठाउँ छोडेर अन्यत्र सरिरहेको छन्, जसको कारणले गर्दा मतदाताहरूले मत हाल्न पाउने अवस्था रहेन भन्ने कतिपय खबरहरू पनि हामीले पाइरहेका छौँ। सङ्खुवासभाको खास अवस्था चाहिँ के हो, यो विषयमा पनि जानकारी दिनुहोस् न।
खासै त्यस्तो तल झरेको भन्ने कुरा त आइसकेको छैन। अहिले हिउँ पनि परेको अवस्था छैन अहिलेसम्म र विकट छ। उत्तरी क्षेत्रतिर मतदाता पनि एकदम न्यून छन्। एक ठाउँमा त 44 मतदाता मात्रै छन्। यो थुदाम भन्ने ठाउँमा जम्मा 44 मतदाता, त्यो मध्ये अघिल्लो स्थानीय चुनावमा त 15-20 वटा मत मात्रै खसेको थियो।
हजुर
त्यस्तामा पनि अब राज्यको उपस्थिति देखाउनको लागि हामीले निर्वाचन त गराउनै पर्यो। त्यहाँ टोली पुगेको छ। अब अलिकति हिमपात भयो भने हामीलाई मतपेटिका ओसार्नको समस्या हुन्छ। त्यो अनुसार मतपेटिका पनि हेलिकप्टरबाट ल्याउने भन्ने हाम्रो कुरा भइरहेछ।
प्रमुख जिल्ला अधिकारीज्यू, अन्तमा हामीलाई यो पनि भनिदिनुहोस्, तपाईँहरूलाई चाहिँ जो एउटा तपाईँ सुरक्षा समितिको त्यहाँको एउटा नेतृत्वकर्ता पनि हो, समग्र जिल्लाको शान्ति सुरक्षा प्रमुख जिल्ला अधिकारीको हातमा हुन्छ। अहिले तपाईँहरूलाई चाहिँ त्यहाँको सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त प्रभावकारी बनाउन राज्यले दिएको जुन जिम्मेवारी छ त्यसलाई सम्पन्न गर्नको लागि समस्याहरू पनि आएका होलान्। के समस्या छन् खास गरी सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त पार्नको लागि?
अब सुरक्षा त अब भौगोलिक विकटता यहाँको प्रमुख चुनौती त हाम्रो त्यही भइहाल्यो होइन। भौगोलिक विकटता, स्रोत साधनको अभाव छ, सबै ठाउँ यातायातको पहुँच हुन सक्दैन, तत्कालै सुरक्षा पहुँच रेस्क्यु टिम पनि पठाउन नसकिने अवस्था हुन्छ। यसको बावजुद पनि हामीले ती केन्द्रहरूलाई जो संवेदनशील यातायातबाट धेरै टाढा भएका छन् त्यसमा थप मद्दत सहितको टोली नै अहिले पहिला नै पठाइसकेका छौँ। त्यो हुनाले अब सकेसम्म हामीले यी चुनौतीहरू जो हाम्रा भौतिक प्राकृतिक रूपमा भएका चुनौतीहरू हुन् त्यसलाई सामना गर्ने किसिमले पनि हामीले सुरक्षा व्यवस्थापन गरेका छौँ र यो जिल्लाका सुरक्षा निकायहरू निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउन सक्षम छन्। र म तपाईँको यो च्यानलबाट के पनि आग्रह गर्न चाहन्छु भने आम मतदातालाई निर्भयता साथ बढीभन्दा बढी मतदानमा सरिक हुनुहोस् भन्ने आग्रह पनि गर्न चाहन्छु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो सङ्खुवासभाका प्रमुख जिल्ला अधिकारी शिवराज जोशी। हामीलाई सङ्खुवासभाको सुरक्षा अवस्था के छ, त्यहाँको सुरक्षा चुनौती के छ र खास गरी संवेदनशील जिल्लाको रूपमा राखिएको छ सङ्खुवासभालाई पनि सुरक्षा संवेदनशीलताको दृष्टिकोणले जुन एउटा केन्द्रीय सुरक्षा समिति हुन्छ त्यो समितिले नै र विशेष गरी सङ्खुवासभा जिल्ला उत्तरी चीनसँग पनि सिमाना जोडिएको जिल्ला हो र त्यसैले त्यहाँ सुरक्षा चुनौतीका कुराहरू त छँदैछन्, त्यो सँगसँगै भौगोलिक विकटता, यातायातको सहज पहुँच नहुनु, त्यसै गरी त्यहाँ सञ्चार उपकरणहरू, मोबाइल टेलिफोनको प्रभावकारी त्यहाँ ढङ्गले काम नगर्दा पनि कतिपय सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त बनाउनको लागि समस्या हुने गरेका छन्। हामीलाई यो कुरा प्रमुख जिल्ला अधिकारीले गराइराख्नु भएको थियो। विशेष गरी यति बेला हामी निर्वाचन लक्षित सुरक्षा योजनाको कुराकानी गरिरहँदा जिल्ला जिल्लामा पछिल्लो समय बम विस्फोटका घटना मात्रै होइन, ज्यानै लिने गरी विद्युतीय धरापहरू विस्फोट गराएको छ र कतिपय जिल्लामा विद्युतीय धरापमा परेर विभिन्न ठाउँमा विभिन्न कार्यकर्ताहरूको पनि मृत्यु भइरहेका खबर पनि आइरहेका छन्। यही प्रसङ्गमा आज हामी विभिन्न जिल्लामा त्यहाँको शान्ति सुरक्षाको अवस्था के छ र निर्वाचन लक्षित विशेष सुरक्षा भनेर नेपाल सरकारले भनिरहँदा त्यसको प्रभावकारिता कस्तो छ र प्रमुख जिल्ला अधिकारीहरूले जिल्ला जिल्लामा कसरी काम गरिराख्नु भएको छ, यो विषयमा तपाईँहरूलाई केन्द्रित रहेर जानकारी गराइरहेको छौँ। प्रमुख जिल्ला अधिकारीहरूसँग प्रत्यक्ष हामी संवाद गराइरहेको छौँ। यति बेला भने यहाँहरूलाई हामी लाँदैछौँ बागलुङतर्फ। हाम्रो सम्पर्कमा हुनुहुन्छ विष्णु बहादुर थापा, बागलुङ जिल्लाका प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ उहाँ। प्रमुख जिल्ला अधिकारीज्यू, अहिले बागलुङ जिल्लामा निर्वाचित जुन एउटा सांसदहरू पनि त्यहाँ निर्वाचनको माहौलमा होमिरहेका छन्, जुन अहिले त जुन विघटन पनि भयो भनौँ अथवा स्थगन भएको छ, उहाँहरू पनि उम्मेदवारको भोट माग्दै पनि हिँड्नु भएको छ। अहिलेको प्रतिनिधि सभा, प्रदेश सभाका उम्मेदवारहरू पनि त्यहाँ निर्वाचन लक्षित कार्यक्रम गर्दै हिँडिराख्नु भएको छ। समग्रमा अहिले त्यहाँको शान्ति सुरक्षाको अवस्था के छ, हामीलाई जानकारी गराइदिनुहोस्।
धन्यवाद। समग्र रूपमा यस जिल्लाको शान्ति सुरक्षाको अवस्था सामान्य रहेको छ र सबै राजनैतिक दलले आफ्ना घोषणापत्र अनुरूप आफ्ना कार्यक्रमहरू शान्तिपूर्ण रूपमा सञ्चालन गरिरहेको अवस्था छ। तथापि अपवाद स्वरूप हिजो बेलुका सहरी विकास राज्य मन्त्रीज्यूको घरमा विस्फोट हुन गएको छ। सो विषयमा पनि सूक्ष्म रूपमा सुरक्षा निकायबाट अनुसन्धान भइरहेको छ। केही दिनभित्रै ती अपराधीहरूलाई कानुनको कठघरामा ल्याउनको लागि जिल्ला स्थित सुरक्षा निकाय प्रयत्नशील रहेको बेहोरा म निवेदन गर्न चाहन्छु र सबै राजनैतिक दलहरूले आफ्ना चुनावी कार्यक्रमहरू शान्तिपूर्ण रूपमा गरिरहेको अवस्था छ।
तपाईँले हिजो मात्र हिजो बेलुकाको बम विस्फोटको कुरा गरिरहँदा अस्ति माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र त्यसै गरी एमाले अध्यक्ष केपी शर्मा ओली, चित्रबहादुर केसी, राष्ट्रिय जनमोर्चाका अध्यक्ष लगायतको संयुक्त वाम गठबन्धनको यो कार्यक्रमको बेला पनि त्यहाँ बम विस्फोट भएको थियो। त्यतिखेर पनि तपाईँले अलिकति शान्ति सुरक्षाको विषयमा कतिको सजगता अपनाउनु भएको छ भनेर चासो भइरहेको थियो। यसरी हेर्दा अहिले चाहिँ ती बम विस्फोट गराउने समूहको पहिचान भएको छ कि छैन र योभन्दा अगाडि पनि बम विस्फोटको घटना भयो, ती अपराधीहरूसम्म पुगेर तपाईँहरूले उनीहरूको पहिचान र खोजी गर्ने काम गर्नुभएको छ कि छैन, के छ त्यो विषयमा चाहिँ?
ठिक छ, धन्यवाद। हामीले सम्भावित अपराधीहरूलाई पहिचान गर्नका लागि जिल्ला स्थित सुरक्षा निकायका सबैलाई निर्देशन दिइएको छ। खोजतलास भइरहेको छ। केही दिनभित्र निर्वाचन भाँड्न खोज्ने आपराधिक गतिविधिमा संलग्न व्यक्तिहरू जनता सामु उपस्थित गराइने पनि म निवेदन गर्न चाहन्छु। यस कार्यका लागि नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी परिचालन भएको बेहोरा अनुरोध गर्न चाहन्छु। अहिलेसम्म जुन निर्वाचन भाँड्नका लागि गरिएका गतिविधिहरू हुन्, ती गतिविधिमा संलग्न व्यक्तिहरू पहिचान भइ नसकेको आगामी केही समयभित्र ती व्यक्तिहरूलाई पहिचान गरी कानुनको कठघरामा ल्याइने बेहोरा अनुरोध गर्न चाहन्छु।
प्रमुख जिल्ला अधिकारीज्यू, तपाईँले यो पहिचानको कुरा, खोजीको कुरा गरिरहँदा बम विस्फोटका घटना भइरहेका छन्, उम्मेदवारमाथि हमला भइरहेका छन्, पूर्व प्रधानमन्त्रीहरू समेतलाई लक्षित गरेर बम विस्फोटका घटना भइरहँदा तपाईँहरूले खास गरी अहिलेसम्म अपराधी अथवा जुन घटना घटाउनेहरूको पहिचान गर्न नसक्नुको कारण चाहिँ के हो, के समस्या भइरहेको छ तपाईँहरूलाई उनीहरूको पहिचान गराउनको लागि? किन त्यो नजिकै विस्फोट गराउँदा तत्काल सुरक्षाकर्मीहरू घटनास्थलमा गएर त्यो घटनास्थलमा घेरा हाल्ने अथवा सम्भावित नाकामा त्यहाँ नाकाबन्दी गर्ने, छापा मार्ने काम किन भइरहेको छैन?
ठिक छ, एकदम राम्रो प्रश्न उठाउनुभयो। तपाईँले उठाएका प्रश्नहरूको सन्दर्भमा हामीले जुन स्थानमा घटना घटेको छ ती घटना घटेका स्थानहरूलाई घेराबन्दी गर्ने, नाकाबन्दी गर्ने र अपराधीहरू भाग्न सक्ने नाकाहरूलाई कन्ट्रोल गर्ने कार्यहरू भइरहेका छन्। तथापि ती दुई तीन ठाउँमा यस्ता घटनाहरू घटेका छन्। ती घटना कसले घटाएको हो र कसरी घटायो र ती शङ्कास्पद वस्तुहरू कुन समयमा कसले कसरी राखेको भन्ने सम्बन्धमा पनि जिल्ला स्थित सुरक्षा निकायबाट अध्ययन अनुसन्धान भइरहेको छ। त्यसकारण यो केही समयपछि यी विषयहरूमा जनता सामु प्रश्न हुने नै छ। त्यसका अलावा यी घटनाहरूबाट हामीले पाठ सिकेर आगामी दिनमा जिल्लाको शान्ति सुरक्षाको अवस्थालाई थप कडाइ गर्ने भनेर हामीले निर्णय गरेका छौँ र त्यही बमोजिम जिल्लाका सबै सुरक्षा निकायहरू परिचालन भइसकेका छन्।
प्रमुख जिल्ला अधिकारीज्यू, अर्को पनि हामीलाई बताइदिनुहोस्, शान्ति सुरक्षाका दृष्टिकोणले बागलुङ जिल्लालाई यहाँहरूले कुन श्रेणीमा राख्नु भएको छ र अहिले त्यहाँका निर्वाचन लक्षित गतिविधिहरू उम्मेदवारले गरिरहँदा त्यसको शान्ति सुरक्षा कसरी मिलाइराख्नु भएको छ र सुरक्षाकर्मीहरूको परिचालन कसरी गर्नुभएको छ त्यो पनि जानकारी गराइदिनुहोस् न।
धन्यवाद। हामीले मतदान स्थलमा नेपाल प्रहरी र म्यादी प्रहरीहरूको व्यवस्था गरिएको छ भने मोबाइल टिममा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीबाट जिल्लाका 50 भन्दा बढी स्थानहरूमा मोबाइल टिमहरू राखिएको छ। प्रत्येक मतदान स्थलमा 15 देखि 30 मिनटभित्र मोबाइल टिमहरू जान सक्ने व्यवस्था मिलाइएको छ, जसबाट मतदान स्थलमा निष्पक्ष रूपमा वा शान्तिपूर्ण रूपमा मतदानमा बाधा आएमा त्यस्ता गतिविधिहरूलाई निस्तेज गर्नका लागि मोबाइल टिमको व्यवस्था गरिएको छ र जिल्लाका सबै सुरक्षा निकायहरू परिचालन भइरहेको भनेर मैले माथि पनि निवेदन गरेँ। र अहिले जिल्लाका सबै सुरक्षा निकायबाट सीमा जोडिएका ठाउँहरूमा निगरानी गर्ने, खानतलासी गर्ने, शङ्कास्पद व्यक्तिहरूलाई खानतलासी गर्ने कार्यहरू भइरहेको छ।
भनेपछि यहाँले सबै सुरक्षा प्रबन्धको लागि हामी तयारी छौँ र सुरक्षाकर्मीहरूलाई तयारी हालतमा राखेर एकदम उच्च सतर्कताको साथ परिचालन गरिरहेको छौँ भनिरहँदा विगतमा पनि बागलुङ जिल्लामा केही ठाउँमा त्यहाँ मतपेटिका कब्जाका प्रयासहरू हामीले स्थानीय चुनाव पनि हेर्दा त्यो खालका गतिविधि, त्यसै गरी 64 र 70 को निर्वाचनमा हेर्दा पनि त्यो खालका केही ठाउँमा क्रियाकलापहरू अलिकति भएको पाएका थियौँ। जसरी त्यहाँ राष्ट्रिय जनमोर्चाको एउटा वर्चस्वको रूपमा पनि लिने गरिन्छ बागलुङ जिल्लालाई। यसपटक त्यस्तो घटना हुन नदिनको लागि, बुथ कब्जा जस्ता गतिविधिहरू हुन नदिनको लागि चाहिँ तपाईँहरूले कस्तो खालको सुरक्षा सतर्कता अपनाउनु भएको छ?
धन्यवाद, अत्यन्त महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। हामीले यस्ता गतिविधिहरू निस्तेज गर्नका लागि मैले माथि नै अनुरोध गरेँ, नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीका मोबाइल टिमहरू, क्विक रेस्पोन्स टिमहरू बनाइएको छ र कुनै पनि मतदाताले स्वतन्त्र र भयरहित वातावरणमा मतदान गर्न पाउनुपर्छ भन्ने उहाँहरूको नैसर्गिक अधिकारलाई प्रत्याभूति गर्नको लागि प्रत्येक मतदान केन्द्रमा म्यादी प्रहरी र नेपाल प्रहरीको हतियार सहितको टिमको व्यवस्था गरिएको छ। प्रत्येक मतदान केन्द्रमा भने प्रत्येक मतदान केन्द्रमा कुनै व्यक्तिले कब्जा गर्न खोज्यो वा झैझगडा भयो भने 15 देखि 30 मिनटभित्र नेपाली सेना र सशस्त्र प्रहरी र नेपाली सेनाको टिम चाहिँ सजिलै जान सक्ने चाहिँ व्यवस्था गरिएको छ।
हस्, धन्यवाद प्रमुख जिल्ला अधिकारीज्यू। उहाँ हुनुहुन्थ्यो बागलुङका प्रमुख जिल्ला अधिकारी विष्णु बहादुर थापा हुनुहुन्थ्यो।
विगतका दिनहरूमा।
उहाँसँग रहेर हामीले समग्र बागलुङको शान्ति सुरक्षाको अवस्था कुरा गऱ्यौँ। विगतमा पनि बागलुङ जिल्लामा त्यहाँ मतपेटिका कब्जा, अझ भनौँ बुथ कब्जाको प्रयासहरू भएका थिए। यद्यपि यसपटक त्यस्ता अप्रिय घटना नहुँदाको लागि पहिला नै हामीले सुरक्षा सतर्कता अपनाएका छौँ भनेर प्रमुख जिल्ला अधिकारीज्यूले हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। आदरणीय दर्शकवृन्द, हामी यसै गरी विभिन्न जिल्लाको शान्ति सुरक्षाको अवस्था के छ र प्रमुख जिल्ला अधिकारीले विशेष गरी जिल्लाको शान्ति सुरक्षाको नेतृत्व लिएको हुन्छ र उहाँहरूले शान्ति सुरक्षाको विषयमा कसरी योजना बनाएर अघि बढ्नु भएको छ र समग्र उम्मेदवारदेखि मनोनयन दर्तामा पनि केही ठाउँमा शान्ति सुरक्षाका विषयमा प्रश्न उठेका थिए र अहिले निर्वाचन प्रचारको कार्यक्रम भइरहँदा अब मतदान गर्ने दिन केही दिनमै आउँदैछ र 10 गते आउन अब थोरै दिन मात्र बाँकी छ र यो अझ भनौँ केही घन्टा, दिन पनि नभनौँ केही घन्टामा पनि हामी हिसाब गर्न सक्छौँ। यो समय रहँदा सुरक्षा सतर्कता निकै नै बढाउनु पर्ने अथवा उच्च सतर्कताका साथ काम गर्नुपर्ने अवस्था देखिन्छ। त्यसैले विभिन्न जिल्लामा कसरी त्यहाँ शान्ति सुरक्षाको प्रबन्ध भइरहेको छ र प्रमुख जिल्ला अधिकारीले त्यसलाई कसरी चुस्त दुरुस्त र व्यवस्थित गराउनु भएको छ भनेर हामीले तपाईँहरूलाई प्रत्यक्ष रूपमा प्रमुख जिल्ला अधिकारीहरूसँग कुराकानी गरिरहेको छौँ र यो क्रम जारी नै रहनेछ, हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम जनसरकारमा छौँ र कार्यक्रम जनसरकारमा आज हामी विशेष गरेर निर्वाचन लक्षित सुरक्षाको विषयमा केन्द्रित भइरहेका छौँ र विभिन्न जिल्लामा त्यहाँको शान्ति सुरक्षाको अवस्था के छ र कसरी सुरक्षा प्रबन्ध गरिएको छ, प्रमुख जिल्ला अधिकारी ज्यूहरूले निर्वाचन लक्षित सुरक्षा रणनीति कसरी तयार गर्नुभएको छ र त्यहाँको सुरक्षा प्रबन्ध कसरी गर्नुभएको छ, सँगसँगै मतदातादेखि उम्मेदवारदेखि मतदान गरेर मतगणना गरिसकेपछि पनि परिणाम घोषणा नगर्दासम्मको सुरक्षा प्रबन्ध कसरी मिलाएको छ, यो विषयमा हामी कुराकानी गरिरहेका छौँ र विभिन्न जिल्लाहरूबाट हामीले प्रत्यक्ष रूपमा प्रमुख जिल्ला अधिकारीसँग सम्पर्क गरेर त्यहाँको वस्तुस्थिति, सुरक्षाको अवस्था, सुरक्षाको दृष्टिकोणले ती जिल्लालाई कसरी विश्लेषण गरिएको छ हामी देखाइरहेका छौँ। यति बेला हामी तपाईँहरूलाई लाँदैछौँ रोल्पातर्फ। रोल्पाका प्रमुख जिल्ला अधिकारी डाक्टर बिजन भट्टराई हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यति बेला प्रमुख जिल्ला अधिकारीज्यू, अहिले रोल्पाको शान्ति सुरक्षाको अवस्था के छ? त्यहाँ केही समय अगाडि 2-3 पटक बम विस्फोटका घटनाहरू पनि भए, अहिले समग्र त्यहाँको शान्ति सुरक्षाको अवस्था के छ जानकारी गराइदिनुहोस्।
निर्वाचनको सन्दर्भमा अहिले रोल्पाको शान्ति अवस्था एकदम सामान्य छ। अब केही समय अगाडि केही विस्फोटनका घटनाहरू यहाँ भएका हुन्, त्यसले केही चुनौतीहरू हाम्रो सुरक्षाको सन्दर्भमा थपेको पनि हो। तर ती कुराहरूलाई हामीले सुरक्षा एकदमै ती चुनौतीलाई कसरी ट्याकल गर्ने भन्ने ढङ्गले हामीले व्यवस्थित ढङ्गको सुरक्षा योजना तयार गरेर त्यसलाई न्यूनीकरण नियन्त्रण गर्नको निम्ति हामीले प्रभावकारी रूपमा कार्यक्रम अगाडि बढाइरहेका छौँ। जनशक्ति त्यही अनुसार परिचालन गरेका छौँ, जसले गर्दाखेरि अहिले रोल्पाको अवस्था एकदम नर्मल छ, शान्त छ र आजदेखि हामीले मतपत्र मतपेटिकाहरू
प्रमुख जिल्ला अधिकारीज्यू, तपाईँले रोल्पाको शान्ति सुरक्षाको अवस्था ठिक छ, शान्त छ भनिरहँदा विगतमा पनि बम विस्फोटका घटना भए, अहिले पनि तपाईँको केन्द्रीय सुरक्षा समितिले, गृह मन्त्रालयले सबैभन्दा संवेदनशील जिल्लाको रूपमा राखेको छ रोल्पालाई भने कसरी त्यहाँको शान्ति सुरक्षाको अवस्था सामान्य हुन सक्छ?
होइन, अब यो त केही चुनौतीहरू हामीसँग सुरक्षाका चुनौतीहरू विद्यमान छन् नै, मैले अघि पनि भने। तर त्यसको अर्थ यो होइन कि एकदमै जिल्ला एकदमै त्रासमय छ भन्ने ढङ्गले चित्रित गर्नु पनि गलत हुन्छ। त्यसरी पनि नगर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। अहिलेको वस्तुस्थिति हेर्दाखेरि जुन किसिमको च्यालेन्जहरू आए त्यो च्यालेन्जलाई त्यही अनुसारले नै हामीले नियन्त्रण गर्नको निम्ति योजना बनायौँ र त्यो योजना प्रभावकारी रूपमा लागू भएका छन्, जसको कारणले गर्दाखेरि अहिले चाहिँ
तपाईँले शान्ति सुरक्षाको लागि अवाञ्छित गतिविधि भइरहेको छ त्यसलाई रोक्न सुरक्षा योजना बनाइरहे, काम गरिरहे भनिरहँदा अहिलेसम्म त्यहाँ 3 पटकभन्दा बढी बम विस्फोट भइसक्यो, उम्मेदवारमाथि आक्रमण भइसक्यो। अहिलेसम्म त्यहाँ त्यस्ता गतिविधिमा संलग्न, बम विस्फोटमा संलग्न कतिजनालाई पक्राउ गरेर कारवाही गर्नुभयो प्रमुख जिल्ला अधिकारीज्यू?
हामीले अहिले यस्ता अवाञ्छित गतिविधि, निर्वाचन विरोधी गतिविधि गर्ने नेकपाका जिल्ला इन्चार्ज, जिल्ला सेक्रेटरी, जिल्ला सचिवालय सदस्यहरू लगायत हामीले 13 जनालाई नियन्त्रणमा लिएका छौँ। सँगसँगै दुईजनाबाट एउटा पेस्तोलसहित नियन्त्रणमा लिएका छौँ। अर्को 7वटा चाहिँ बमहरूसहित नियन्त्रणमा लिएका छौँ र विभिन्न बम बनाउने सामग्रीहरू समेत हामीले नियन्त्रणमा लिएका छौँ। त्यस अर्थमा हामीले यी कुरालाई नियन्त्रण निश्चित गर्नको निम्ति हरेक किसिमका उपायहरू अवलम्बन गरेका छौँ र अब त्यस्ता क्रियाकलापहरू हुन्नन् भन्ने कुरामा हामी विश्वस्त छौँ।
तपाईँले यो अवाञ्छित गतिविधि हुन्न भनेर विश्वास गरिराखेको छु भन्नुभएको छ, एकातिर अर्कोतर्फ बम हतियार सहितका व्यक्तिहरूलाई पक्राउ गरे भनिराख्नु भएको छ, यो त अलिक विरोधाभासपूर्ण भएन र?
होइन, अब कतिपय चाहिँ निर्वाचन विरोधी गतिविधिमा संलग्न व्यक्तिहरूले ल्याएका कुरालाई अब त्यसले चाहिँ एकदम समाजमा त्रास मचाउन ल्याएका कुरालाई हामीले पक्रिनु, नियन्त्रणमा राख्नु भन्ने कुरा त यो हाम्रो एकदम हामीले बनाएको सुरक्षा रणनीतिकै उपज हो, हामीले बनाएको सुरक्षा योजनाको प्रभावकारी कार्यान्वयनको उपज हो र अब ती कुराहरू अब यी कुराहरू चाहिँ अब नियन्त्रण हुन्छन् भन्ने कुराको पनि एउटा प्रमाण हो। र सँगसँगै चुनौतीहरू अघि मैले भने चुनौतीहरू विद्यमान हुँदाहुँदै पनि ती चुनौतीको बिचमा त्यो चुनौतीलाई सामना गर्ने गरी र भएका अवाञ्छित गतिविधिलाई नियन्त्रण गर्ने गरी हामीले जुन ढङ्गले काम गरेका छौँ ती प्रभावकारी हुँदै गएका छन्। जुन प्रभावकारिताको कारणले गर्दाखेरि अब यस्ता घटना घट्दैनन् भन्ने कुरामा
भनेपछि प्रमुख जिल्ला अधिकारीज्यू, तपाईँले यो अब घटना घट्दैनन् भनेर आश्वस्त पार्ने कोसिस गरिरहँदा, तपाईँले सरकारको तर्फबाट एउटा बोल्नुपर्ने वाक्य बोलिरहँदा, त्यो आश्वासन दिइरहँदा त्यहाँ सुरक्षा चुनौती छ। गृह मन्त्रालयले स्वयं केन्द्रीय सुरक्षा समितिले संवेदनशील जिल्लाको रूपमा रोल्पालाई राखेको छ। त्यहाँ निवर्तमान सभामुखदेखि पूर्व अर्थमन्त्री समेत त्यहाँबाट निर्वाचनमा प्रतिस्पर्धा गरिराख्नु भएको छ। अहिले समग्र उम्मेद्वारको सुरक्षा, त्यसै गरी अहिले यस्तो अवाञ्छित गतिविधि नहोस् भनेर त्यसको सुरक्षाको लागि सुरक्षाकर्मीहरूलाई कसरी परिचालन गर्नुभएको छ र तत्काल कुनै अप्रिय घटना भए अथवा यस्ता अवाञ्छित गतिविधि भए त्यसलाई नियन्त्रण गर्नको लागि चाहिँ कस्तो सुरक्षा प्रबन्ध गर्नुभएको छ, त्यो पनि जानकारी गराइदिनुहोस् हामीलाई।
हामीले सबै ठाउँमा चाहिँ चेक जाँचलाई एकदम प्रभावकारी रूपमा बनाएका छौँ। हामीले यदि यस्ता अवाञ्छित गतिविधि गर्न सक्ने ठाउँहरूलाई हामीले सर्च अपरेसन गरेका छौँ। त्यस्तै हामीले सुरक्षाको प्रभावकारी प्रबन्ध मिलाउन, उम्मेदवारको प्रभावकारी सुरक्षा व्यवस्था मिलाउन निम्ति सुरक्षा थ्रेट भएका उम्मेदवारहरूलाई हामीले पर्याप्त सुरक्षाकर्मी प्रदान गरेका छौँ। उहाँहरू हिँड्ने बाटोहरू हामी क्लियर गरेका छौँ। त्यस्तै यस्ता यस्ता गतिविधिमा संलग्न हुन सक्ने ठाउँ, यस्ता जोखिम एरियाहरूमा हामीले सुरक्षाको डोमिनेसन अलिक सुरक्षाकर्मीहरू व्यापक रूपमा त्यो ठाउँमा परिचालन गरेका छौँ र उनीहरू थिए भने पनि, त्यो ठाउँमा थिए भने पनि उनीहरू यो ठाउँबाट भागिसकेको अवस्था छ। अब रहेनन् भने त अब राम्रै हुन्छ भन्ने नै हाम्रो विश्लेषण छ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर डिजन भट्टराई, रोल्पाका प्रमुख जिल्ला अधिकारी। रोल्पाका प्रमुख जिल्ला अधिकारी डाक्टर डिजन भट्टराईले त्यहाँको शान्ति सुरक्षाको अवस्थामा विश्लेषण गरिरहँदा, उहाँले आश्वस्त पार्ने प्रयास गरिरहँदा रोल्पालाई केन्द्रीय सुरक्षा समितिले नै संवेदनशील जिल्लाको रूपमा राखिरहेको छ। त्यसैले त्यहाँ एउटा सुरक्षा चुनौती खडा भएको छ र विशेष गरी नेपाल कम्युनिस्ट पार्टी जुन नेत्र विक्रम चन्दको नेतृत्वमा छ, त्यो पार्टीको सबैभन्दा बढी गतिविधि हुने जिल्ला मध्येको एउटा जिल्ला पनि भनेको छ र उनले आफ्नो साख बचाउनको लागि पनि विभिन्न आफ्ना निर्वाचन विरोधी गतिविधिहरू त्यहाँ गरिरहेका छन् भने पटक पटक त्यहाँ उम्मेद्वारहरूले पनि प्रमुख जिल्ला अधिकारी र सरकारी निकाय समक्ष सुरक्षाको विषयमा गुनासो गरेका खबरहरू आइरहेका छन्। र यति बेला भने यहाँहरूलाई हामी रामेछापतर्फ लाँदैछौँ। रामेछाप जिल्लाका प्रमुख जिल्ला अधिकारी दिलीप प्रसाद लामिछाने यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारीज्यू, अहिले रामेछाप जिल्लामा त्यहाँ सुनपाती गाउँपालिकाको बेथान भन्ने ठाउँमा त्यहाँ तपाईँहरूले दङ्गाग्रस्त ठाउँ अथवा क्षेत्र घोषणा गर्नुभएको छ। एउटा पनि काहीँ हानाहान काटमार पनि नभइकन अथवा कुनै अप्रिय घटना नभइकन एकअर्काका उम्मेद्वारहरूका फरक राजनीतिक पार्टीका कार्यकर्ता पनि झडप पनि नभई किन यो सामान्य अवस्थामा कुनै पनि गतिविधि नहुँदा नहुँदै तपाईँहरूले सुनपाती गाउँपालिकालाई त्यहाँ रामेछापमा दङ्गाग्रस्त क्षेत्र घोषणा गर्नुभयो, हामीलाई जानकारी दिनुहोस्।
साथी धन्यवाद, यहाँले एकदम राम्रो समसामयिकी प्रश्न सोध्नुभयो। त्यहाँ हामीले अब विगतका घटनाहरूलाई अनुसन्धान गरेका थियौँ। विगत त्यो जुन सोनापाती एरियाको बेथान जुन एरिया छ त्यसमा तत्कालीन अवस्थामा पनि हाम्रो सेक्युरिटीमाथि आक्रमण भएको यहाँहरूलाई जानकारी नै छ। त्यसपछि अहिले पनि हामीले त्यो क्षेत्रको सूक्ष्म अध्ययन गर्दा आजको जुन संयुक्त वाम घटक र काङ्ग्रेसका केही साथीहरूले जुन कार्यक्रमहरू सञ्चालन गर्न खोज्नु भएको थियो त्यो एक आपसमा कार्यक्रम जुझ्ने अवस्थामा गयो र हामीले विभिन्न प्रयास गर्दाखेरि पनि त्यति सम्भव हुन सकेन। सूक्ष्म अध्ययनको आधारमा त्यहाँ अब तत्कालीन अवस्थामा नराम्रो झडप हुने अवस्था हामीले फेला पार्यौँ र हाम्रा जुन किसिमका हाम्रा सूचकहरू थिए, हामीले प्राप्त गरेका सूचनाहरू थिए, ती सबैलाई अध्ययन गर्दा घटना घटिसकेपछि उपचार गर्नुभन्दा घटना घट्न नै नदिनु उपयुक्त भएको कारणले गर्दा हामीले त्यो कार्यक्रम, हामीले त्यो क्षेत्रलाई चाहिँ त्यो अहिलेको लागि आज एक दिनको लागि निषेधित क्षेत्र घोषणा गरेका हौँ।
तपाईँ यहाँ हिजो मात्रै काठमाडौँमा, तपाईँ आज मात्र रामेछाप पुगिराख्नु भएको छ। हिजो तपाईँ आफै यो प्रदेश नम्बर 3 को सुरक्षा समितिको बैठकमा उपस्थित हुनुहुन्थ्यो। तपाईँ त्यहाँ 3 महिना यता प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी सम्हालेर रामेछापमा पुग्नु भएको छ र अहिलेसम्म शान्ति सुरक्षा चुस्त दुरुस्त ठिक छ भनेर कुनै पनि उम्मेद्वारहरूबाट गुनासो पनि आएको थिएन र कुनै पनि त्यस्ता गतिविधि भएको थिएन र तपाईँ अहिलेसम्म शान्ति सुरक्षालाई कायम राख्न त्यहाँ सफल भएको अवस्था मान्न सकिन्छ। कुनै पनि उम्मेदवारहरूबाट, कुनै पनि पार्टीबाट त्यस्तो कुनै पनि सुरक्षा सम्बन्धी गुनासो आएको थिएन भने अहिले चाहिँ एकाएक तपाईँहरूले यो अलि हतार भएन र यसरी यो दङ्गाग्रस्त क्षेत्र घोषणा गर्नको लागि कुनै पनि त्यस्ता अप्रिय घटना नभइकन अलि चाँडो भएन? यसले त राजनीतिक दलका त्यहाँ क्रियाकलाप गर्नलाई सरकारी तर्फबाट प्रतिबन्ध लगाए जस्तो भएन र?
होइन, त्यस्तो कुनै किसिमको प्रतिबन्ध लगाएको होइन। अब अनौपचारिक रूपमा सबै राजनीतिक दलका साथीहरूले हामीलाई यो विषयमा चाहिँ सावधान गराउनु भएको थियो र उहाँहरूकै अनुरोधलाई पनि हामीले स्वीकारेका छौँ। यसमा हामीले, मैले जुन अघि यहाँलाई भने, सूक्ष्म हाम्रो अध्ययन, हाम्रो सूक्ष्म अध्ययन, हाम्रा सूक्ष्म स्वर, हाम्रा समाचार सङ्कलनहरू र राजनीतिक दलका साथीहरूले नै यो विषयमा चाहिँ त्यहाँ झडप हुन सक्ने विषयका सङ्केतहरू हामीलाई गर्नुभएको हुँदा मैले अघि भने जस्तै हामीले चाहिँ पूर्व तयारीकै हिसाबमा त्यो क्षेत्रलाई एकदम शान्ति कायम गर्नलाई यो घोषणा गरेका हौँ। अब यो निषेधित क्षेत्र हो, त्यो हामी आजको लागि हामीले घोषणा गरेका हौँ। हामी अब केही समयपछि त्यो फिर्ता लिँदैछौँ। अब त्यसमा राजनैतिक दल वा चाहिँ जुन रूपमा बाहिर चाहिँ सञ्चार माध्यमहरूमा आएको छ यो अफवाह ती कुनै पनि कुरा होइन। हाम्रो आन्तरिक रूपमा आन्तरिक अध्ययनले फेला पारेका कुराहरू हुन्। शान्ति सुरक्षा कायम गर्नु हाम्रो जिम्मेवारी हो, हाम्रो दायित्वभित्रको हो। घटना घट्न नदिनु पनि अहिलेको अवस्थामा उपयुक्त वातावरण सिर्जना गर्ने एउटा तरिका पनि त हो नि, होइन?
प्रमुख जिल्ला अधिकारीज्यू, यहाँले हामीले कुनै पनि अप्रिय घटना नहोस् भनेर पूर्व सजगता अपनाएको र हाम्रो त्यो दायित्व पनि हो र स्थानीय प्रशासन अनुसार 2028 अनुसार पनि यसलाई चाहिँ त्यो एउटा उपयुक्त देखेको अवस्थामा तपाईँहरूको क्षेत्राधिकारको कुरा पनि हो। अहिले यहाँले यो भनिरहँदा त्यहाँको अहिले सुरक्षा अवस्था के छ, बेथानको त्यहाँ सुरक्षाकर्मीहरू कसरी परिचालन गर्नुभएको छ, त्यहाँको समग्र अवस्था के छ र राजनीतिक दलका नेता उम्मेद्वारहरूले तपाईँहरूलाई के भनिराख्नु भएको छ त्यो पनि जानकारी गराइदिनुहोस् न हामीलाई।
अहिले चाहिँ त्यो बेथान एरियाको अवस्था एकदम शान्त छ। हामीलाई प्राप्त सूचना अनुसार त्यहाँ अहिले कुनै पनि सभा सम्मेलनहरू भएका छैनन्। दुवै पक्षहरू चाहिँ आफ्नो क्षेत्रमा छन् र स्थानीय बासिन्दाहरू हाम्रो यो कार्यक्रमबाट सन्तुष्ट हुनुहुन्छ। अब अहिलेलाई हामीले अरू केही भनिरहनु पर्ने अवस्था हामीले देखेका छैनौँ साथी।
अहिले समग्रमा रामेछाप जिल्लाको शान्ति सुरक्षाको कुरा गर्दा निर्वाचन लक्षित सुरक्षा रणनीतिहरू पनि तपाईँहरूले बनाएर विभिन्न सुरक्षा विश्लेषण पनि गर्नुभएको छ। सुरक्षा चुनौतीको हिसाबले रामेछाप जिल्ला कस्तो छ सुरक्षा संवेदनशीलताका हिसाबले र निर्वाचन लक्षित सुरक्षा योजनाहरू कसरी तर्जुमा गरेर तपाईँहरूले कार्यान्वयन गरिराख्नु भएको छ त्यो पनि जानकारी गराइदिनुहोस् न हामीलाई।
यो त कस्तो भनेपछि केन्द्रीय सुरक्षा योजना अनुसार नै हामीले जिल्ला सुरक्षा योजना तयार गरेका छौँ। अब सुरक्षा संवेदनशीलताको हिसाबमा राजनैतिक दलहरू अनुशासित भएको खण्डमा रामेछापका कुनै पनि क्षेत्रहरूमा कुनै अप्रिय घटना घट्दैन र त्यो घट्न नदिन हामी सक्रिय छौँ। हामी एकदम चनाखो रूपमा बसेका पनि छौँ। हामीले सतर्कता अपनाएका पनि छौँ। सानातिना विषयमा राजनैतिक दलहरू अब उहाँहरू आफै समन्वयात्मक भूमिकामा रहन सक्नु भएन भने कतिपय क्षेत्रमा हामीले हस्तक्षेप गर्नुपर्ने अवस्था आउन सक्छ र हामी चाहिँ त्यो अवस्था नआओस् भन्नेमा राजनैतिक दलहरूसित छलफलमा व्यस्त छौँ।
हस्, धन्यवाद। यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो रामेछापका प्रमुख जिल्ला अधिकारी दिलीप प्रसाद लामिछाने। विशेष गरी रामेछाप जिल्लाको सुनापाती गाउँपालिकाको बिथानमा आज नेपाली कङ्ग्रेस अथवा लोकतान्त्रिक गठबन्धन र वाम गठबन्धनले एकै पटक एकै ठाउँमा कार्यक्रम गर्ने भनेर घोषणा गरेपछि त्यहाँ झडपको सम्भावित अवस्थालाई मध्यनजर राख्दै आज बिहानबाट लागू हुने गरी त्यहाँ दङ्गाग्रस्त क्षेत्र घोषणा गरिएको थियो रामेछापमा। र रामेछाप जिल्लाको बेथानलाई नेपालमा सशस्त्र द्वन्द्व भइरहँदा पूर्वको रोल्पा अथवा माओवादीको गतिविधि बढी भएको क्षेत्र पनि भनिन्थ्यो भने 2052 सालमा त्यहाँ सबैभन्दा पहिला प्रहरीमाथि आक्रमण भएर चौकीहरू पनि कब्जा भएको थियो। यति बेला भने हामी तपाईँहरूलाई लाँदैछौँ दाङ जिल्लाको शान्ति सुरक्षाको अवस्थाको विषयमा दाङका प्रमुख जिल्ला अधिकारीसँग गरिएको यो संवादतर्फ।
महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस।
महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा तपाईलाई स्वागत छ। म आरके शीतल। हामी यति बेला दाङको घोराईमा छौँ।
आगामी मङ्सिर 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका लागि निर्वाचनमा दाङमा पनि तयारी तीव्र रूपमा अगाडि बढेको छ। दोस्रो चरणमा यस जिल्लामा हुने निर्वाचनका लागि दाङमा 3वटा निर्वाचन क्षेत्र रहेका छन्, जसमा 3,38,000 बढी मतदाताहरू रहेका छन्। दाङको निर्वाचनको तयारीका विषयमा आज हामी दाङ जिल्लाका मुख्य निर्वाचन अधिकृत हेमन्त रावलसँग कुराकानी गर्दैछौँ। उहाँसँग आज हामी दाङको निर्वाचनको तयारीको विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
धन्यवाद।
दाङमा निर्वाचनको तयारी के छ?
हामी निर्वाचनको तयारी युद्धस्तरमा गरिरहेका छौँ। हामीले सबै निर्वाचन क्षेत्रका मतदान केन्द्रहरू 394 मतदान केन्द्रमा खटिने मतदान अधिकृतहरू र सहायक मतदान अधिकृतहरूको छनौट गरिसकेका छौँ। उहाँहरूको तालिमको लागि हामीले 10 गतेदेखि 13 गतेसम्म तालिमको व्यवस्थापन गरेका छौँ र त्यो मतदान केन्द्रमा खटिने अन्य सहायक कर्मचारीहरू हामी अहिले खटाउने चरणमा हामी अध्ययन गरिरहेका छौँ र त्यो चरणमा हामीले अहिले चाहिँ कर्मचारीको विवरणबाट हामी विश्लेषण गरेर खटाउने काममा हामी अगाडि बढिरहेका छौँ। हामीलाई हिजो मात्रै निर्वाचन आयोगबाट दाङ जिल्लाका मतपत्रहरू प्राप्त भएका छन् र त्यो मतपत्र पनि मतदान केन्द्र वाइज मिलाउने गरी हामीले कर्मचारी खटन पटन गरिरहेका छौँ र साथसाथै हामीले आचार संहिता अनुगमनको क्रमलाई पनि तीव्रताका साथ अगाडि बढाइरहेका छौँ। तीनवटै निर्वाचन क्षेत्रमा आचार संहिताको पालनाको अवस्था कस्तो छ भन्ने विषयमा हाम्रा अनुगमन अधिकारीहरू फिल्डमा गएर अनुगमन गरिरहनु भएको छ। आचार संहिता उल्लङ्घनको घटनाहरूको बारेमा कहीँ कतैबाट जानकारी आएपछि त्यो उल्लङ्घन रोक्नका लागि पनि हामीले प्रम्प्टली आफ्नो तर्फबाट प्रयासहरू गरिरहेका छौँ र सँगसँगै हामीले मतदान केन्द्रको अनुगमन पनि गरिरहेका छौँ र सुरक्षा व्यवस्थाको हिसाबले मतदान केन्द्रमा पुग्न सक्ने भोलिका सम्भावित थ्रेटहरूको बारेमा पनि हामीले एनालाइसिस गरिरहेका छौँ। टाढाका नजिकका ठाउँहरूमा पुग्न सक्ने हामीले मतपेटिका कसरी कलेक्सन गर्ने, मतगणना स्थल कहाँ बनाउने र कसरी छिटोभन्दा छिटो सजिलोसँग मत परिणाम सार्वजनिक गर्न सकिन्छ भन्ने विषयमा हामी दाङ जिल्लाका तीनवटै निर्वाचन क्षेत्रका निर्वाचन अधिकृतहरू त्यसैमा अहिले तल्लीन छौँ। हामी
हिजो मात्रै दाङ जिल्लाका लागि मतपत्रहरू आइपुगे। दाङ जिल्लाका मतपत्र कस्ता छन्, जानकारी गराइदिनुहोस् न।
अन्यत्रको भन्दा दाङ जिल्लामा उम्मेदवारको सङ्ख्या पनि थोरै भएको कारणले गर्दा तुलनात्मक हिसाबले बाहिरको भन्दा हाम्रो मतपत्रको आकार प्रदेश सभा र प्रतिनिधि सभाको लागि अलिक सानो छ। समानुपातिको त देशभरिकै एउटै साइजको भएको हुनाले समानुपातिको हाम्रोलाई छुट्टै केही पनि छैन, त्यही नै हो। तर निर्वाचन क्षेत्र नम्बर 1, 2 र 3 का उम्मेद्वारहरूको सङ्ख्यालाई ध्यानमा राखेर प्रदेश सभा र प्रतिनिधि सभाका लागि मतपत्रको आकार अन्यत्रको भन्दा हामीलाई सानो छ र यो मतपत्रको आकार सानो हुनु भनेको मतदातालाई मतदान गर्न सजिलो हुनु हो र हामी मतगणना गर्ने कार्यमा खटिने कर्मचारीलाई मतगणनाका लागि सजिलो हुनु हो र मतपेटिकालाई राम्रोसँग व्यवस्थापन गर्न सकिन्छ जस्तो लागेको छ।
भनेपछि अहिले मत बदरको संख्या घट्छ दाङमा हो?
एक त हामीले मतदाता शिक्षा कार्यक्रमलाई पनि प्रभावकारी रूपले घर दैलोमा अभियानका साथ अगाडि बढाइरहेका छौँ। त्यो कार्यक्रमबाट पनि धेरै मतदाताहरू सुशिक्षित हुनुहुनेछ र मतपत्र बदरको सङ्ख्या त्यस कारणले पनि न्यून होला। र अर्को राम्रो पक्ष भनेको मतपत्रको आकार सानो हुँदा पनि मतपत्रमा अङ्कित चिन्हहरू पनि थोरै हुँदाखेरि मतदाताहरू झुक्किने सम्भावना कम हुन्छ। मतपत्रको आकारले पनि मतपत्र बदर कम हुने अवस्थामा यसको लागि खुसीकै पक्ष मान्नुपर्छ।
अब मतदाता शिक्षालाई हरेक निर्वाचनमा एउटा चुनौतीको रूपमा लिइन्छ। मत बदर चाहिँ धेरै हुन्छ कि भन्ने एउटा आशंका पनि हुन्छ। अहिले मतदाता शिक्षा दाङमा कसरी सञ्चालन भइरहेको छ?
खास गरी योभन्दा पहिलेको निर्वाचनमा प्रयोग भएका मतदाता शिक्षा प्रशिक्षकहरूलाई नै यो मतदान शिक्षाको लागि पनि प्रयोग गरेको अवस्था छ। त्यसैले उहाँहरू आफै पनि पटक पटकको अनुभवबाट प्रशिक्षित हुनुहुन्छ, मतदाताहरूसँग परिचित हुनुहुन्छ, मतदाताको घर दैलोमा पुग्न सक्ने उहाँलाई कुनै नयाँ त्यस्तो अप्ठ्यारो चुनौती छैन। त्यस कारणले पनि छोटो समयमा उहाँहरूले प्रभावकारी हिसाबले मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्नुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। हामीले फेरि अरू तरिकाले पनि उहाँहरूको अनुगमन गरिरहेका छौँ। मतदाताको घर दैलोमा पुगे नपुगेको विषयमा पनि हामीले अनुगमन गरिरहेका छौँ। हामीलाई दाङको तीनवटै निर्वाचन क्षेत्रलाई चाहिने कर्मचारी सङ्ख्या 3152 हो र हामीलाई दाङमा कर्मचारी यो सङ्ख्या उपलब्ध छ। निजामती कर्मचारीहरू झन्डै 2300को सङ्ख्यामा हुनुहुन्छ। शिक्षकहरू र विश्वविद्यालयहरूबाट पनि हामी यो सङ्ख्या पूर्ति गर्छौँ र हामीलाई मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूको लागि हामीले छनौट गरिसक्यौँ र तालिमको लागि पनि मैले यहाँलाई निवेदन गरेँ, हामीले छनौट गरिसकेका छौँ। सहायक कर्मचारी पनि निजामती कर्मचारी र सामुदायिक विद्यालयका शिक्षकहरू समेत गरेर दाङ जिल्लालाई आवश्यक पर्ने कर्मचारी सङ्ख्या दाङ जिल्लामै उपलब्ध छ, बाहिरबाट ल्याउनु पर्ने अवस्था छैन। हामी त्यसलाई अत्यन्त सहजताका साथ व्यवस्थापन गरिरहेका छौँ।
एउटा मतपेटिकाका लागि कतिजना कर्मचारी खटाउनुहुन्छ?
8 जनादेखि मतदाता सङ्ख्याको आधारमा 8 जनादेखि 12 जनासम्म एउटा मतदान केन्द्रमा कर्मचारीहरू रहन्छन्, जसमा मतदान अधिकृत, सहायक मतदान अधिकृत, अरू सहायक कर्मचारीहरू, कार्यालय सहयोगीहरू र स्वयंसेवकहरू गरेर त्यो बढीमा 12 जना र कम्तीमा 8 जना कर्मचारीहरू एउटा मतदान केन्द्रमा रहन्छन् र त्यो मतदाता सङ्ख्याको आधारमा रहन्छ। हामीसँग बढीमा 1050 मतदाताहरू छ, कम्तीमा 250 छ। तर मतदाता सङ्ख्याको आधारमा कर्मचारी सङ्ख्या व्यवस्थित पुग्ने गरेर नै व्यवस्थापन गरिएको छ।
अब मतदानको दिनदेखि लिएर मतपेटिका सदरमुकामसम्म मतगणना स्थलसम्म ल्याउनको लागि केही समस्या पनि होला। दाङका विभिन्न क्षेत्रहरू अलिकति विकट क्षेत्र पनि छन्, त्यसको तपाईँहरूको तयारी चाहिँ के?
सुरक्षाको विश्लेषणबाट कतिपय क्षेत्र मतदान केन्द्रहरू अति संवेदनशील पनि मानिएका छन्, जहाँ यातायातको सहज पहुँच छैन, जहाँ केही समय अझै हिँड्नुपर्छ र यातायातका साधन भेट्नुपर्ने अवस्था छ। त्यस्तोबाट हामीले दाङ जिल्लाका तीनवटै निर्वाचन क्षेत्रका 394वटा मतदान केन्द्रबाट मतपेटिकाहरू सजिलै कलेक्सन गरेर सदरमुकाममा ल्याउन सकियोस् भन्ने हिसाबले हामीले यातायातका साधनहरूको पर्याप्त व्यवस्था गरेका छौँ। रुट मिलाएर हामीले गरेका छौँ। मतदान अधिकृत, उम्मेद्वारका प्रतिनिधिहरू र मतपेटिकाहरूलाई सुरक्षित यातायातको साधनबाट छिटोभन्दा छिटो मतगणना स्थलका लागि निर्धारण गरिएको सदरमुकामको स्थलमा त्यही दिन बेलुकासम्म ल्याइ पुर्याउनका लागि हामीले पर्याप्त व्यवस्थाहरू गरेका छौँ र त्यो गृह कार्य गरिरहेका छौँ हामी।
अब मतदानका लागि मतदाताहरू मतदान स्थलसम्म आउनेदेखि लिएर उम्मेद्वारहरूको सुरक्षाको कुरो पनि होला दाङमा, त्यस्तो कुनै चुनौतीको रूपमा लिनुभएको छ? त्यस्तो कुनै योजना छ दाङको बारेमा?
हुन त यो सुरक्षासँग सम्बन्धित प्रश्न भयो। यो सुरक्षा निकायका पदाधिकारीको सुरक्षा विश्लेषण, सुरक्षा रणनीति होला। उम्मेद्वारहरूको सुरक्षाका लागि आवश्यक प्रबन्धको व्यवस्था पनि भइराखेकै छ। मतदाताको सुरक्षाका लागि निर्भयताका साथ आफ्नो घरबाट मतदान स्थलसम्म गएर मतदान गर्न सुनिश्चित वातावरण बनाउनका लागि पनि सुरक्षाको भरपुर व्यवस्था भइराखेको छ। अहिलेसम्म दाङमा त्यस्तो कुनै सुरक्षाको अप्रिय घटनाको अवस्थाहरू सुन्नमा आएको छैन र सायद मलाई लाग्छ सुरक्षाकर्मीको एउटा एलर्टनेसको कारणले पनि होला, सुरक्षाको इन्फर्मेसन चुस्त दुरुस्त भएर पनि होला। आशा गरौँ बाँकी दिन जति छन् त्यति दिनमा पनि अप्रिय घटनाहरू नहुन् र दाङमा सुरक्षाको वातावरण प्रत्याभूत गर्न सकियोस्, हरेक मतदाताले सुरक्षित भएर मतदान गर्न सकोस्। प्रचार प्रसारमा जाने उम्मेद्वार, राजनीतिक दलका प्रतिनिधि, कार्यकर्ताहरू सबैले निर्भयताका साथ स्वस्थ वातावरणमा सुरक्षित महसुस गरेर प्रचार प्रसार गर्ने अवस्था आओस् भन्नेतिर हाम्रो सुरक्षा निकायहरूले पर्याप्त ध्यान दिएको छ, पर्याप्त प्रयास गरेको छ। आउँदा दिनमा पनि त्यस्तो केही नहोस् भन्ने कामना गरौँ।
अब निर्वाचनको समयमा एउटा अलिक बढी मात्रामा उठ्ने प्रश्न भनेको निर्वाचन आचार संहिताको पनि हो। दाङ जिल्लामा मनोनयन दर्तापछि अहिले राजनीतिक दलहरू आफ्नो प्रचारमा पनि खटिनु भएको छ। दाङमा आचार संहिता उल्लङ्घनका घटना त्यति बाहिर आएका छैनन्, यद्यपि अन्य जिल्लामा धेरै मात्रामा पनि आइरहेका छन्। तपाईँको नजरमा हेरिरहँदाखेरि, मुख्य निर्वाचन अधिकृतको नजरमा हेरिरहँदाखेरि दाङ जिल्लामा आचार संहिता उल्लङ्घनका घटना पाइएको छ कि नै?
अहिलेसम्म त्यस्तो एकदम बडा मेजरली मेन्सन गर्नुपर्ने खालका उल्लङ्घनका घटनाहरू हाम्रो नोटिसमा आएको छैन, कसैले कम्प्लेन गरेको छैन र हाम्रो अनुगमन टोलीले पनि फिल्डमा जाँदाखेरि त्यस्तो महसुस गरेको देखेको अवस्था छैन। म यहाँलाई सेयर गरौँ, हिजो मात्रै मसँग युरोपियन युनियनका अब्जर्भरहरूले मलाई भेटेर कुरा गर्नुभएको थियो। उहाँहरूले अन्यत्र जिल्लामा देखेको आचार संहिता उल्लङ्घनका घटनाहरू, चुनाव प्रचार प्रसार शैलीको अवस्था र दाङमा आउँदाखेरि हामीले नितान्त फरक पायौँ। दाङको एकदमै पुरा संयमित र मर्यादित हिसाबले चुनावको वातावरण भएको पायौँ। यसका लागि तपाईँहरूको के सुरक्षा रणनीति हो, के अपनाइराख्नु भएको छ भनेर उहाँले आश्चर्य मानेर मलाई सोध्दै हुनुहुन्थ्यो। त्यसबाट पनि मलाई खुसी लाग्यो कि हामी अरू जिल्लाको तुलनामा संयमित मर्यादित भएर यहाँको निर्वाचन प्रचार प्रसार अभियान भइरहेको रहेछ। सामान्य मसिना कहिलेकाहीँ कतै माइक बज्यो, कतै अब खानपिनको कुरामा के भयो भन्ने जस्ता कुराहरू कम्प्लेनको रूपमा आए पनि हामीले तत्कालै कम्प्लेन आउने बित्तिकै सम्बोधन गरेका छौँ र तपाईँको पार्टी र तपाईँको उम्मेद्वारका विरुद्ध आचार संहिता उल्लङ्घनको उजुरी यहाँ आएको छ, यो उजुरी सत्य के हो, यस्तो हो भन्ने चाहिँ अहिले तत्कालै जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँबाट बन्द गर्नुहोस् भनेर हामीले लिखित रूपमा पनि दिएका छौँ र फोन गरेर पनि भनेका छौँ र त्यसपछि त्यस्ता घटनाहरू दोहोरिएको फेरि हाम्रो जानकारीमा छैन।
अन्त्यमा दाङ जिल्लाका सम्पूर्ण मतदाताहरूलाई तपाईँ के भन्नुहुन्छ?
म दाङ जिल्लाका आदरणीय सम्पूर्ण मतदाताहरूलाई आगामी मङ्सिर 21 गते बिहान 7 बजेदेखि 5 बजेसम्म आफ्नो तोकिएको नजिकको मतदान स्थलमा गएर निर्भयता साथ स्वतन्त्रतापूर्वक आफूले रोजेको मन पराएको जुनसुकै उम्मेद्वारलाई पनि तपाईँले दिएको मतदान मतपत्र बदर नहोस्, त्यसको कदर होस् र त्यसलाई गणना गर्न हामी पाऊँ र हाम्रा प्रतिनिधिहरू हाम्रो जिल्लाबाट शान्तिपूर्ण तरिकाले मर्यादित चुनावको माध्यमले स्वतन्त्र र भयरहित निर्वाचनको माध्यमबाट निर्वाचित बनाएर पठाउन सकौँ। यसका लागि आम मतदाताको सहयोग र पुरा एकदम उत्साह चाहिन्छ। त्यसका लागि म सबैलाई आह्वान गर्दछु।
हस्, समय र जानकारीका लागि धन्यवाद।
धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मुख्य निर्वाचन अधिकृत हेमन्त रावल। आज हामीले उहाँसँग दाङ जिल्लामा आगामी मङ्सिर 21 गते हुने निर्वाचनको तयारीका विषयमा कुराकानी गर्यौं। इलेक्सन एक्सप्रेस महासंग्राम जनप्रतिनिधिको जारी नै छ। धन्यवाद।
महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस। रोचक भिडन्त।
यो थियो हाम्रा संवाददाता आरके शीतलले दाङ जिल्लाको निर्वाचन लक्षित कार्यक्रमको विषयमा त्यहाँका निर्वाचन अधिकृतसँग गरिएको यो संवाद। आदरणीय दर्शकवृन्द, हामी आज विशेष गरी निर्वाचन सुरक्षाको विषयमा केन्द्रित भएर विभिन्न जिल्लामा कुराकानी गरिरहेका छौँ र हामी गोर्खा जिल्लामा पनि त्यहाँका प्रमुख जिल्ला अधिकारीसँग संवाद गर्ने प्रयासमा थियौँ र यद्यपि उहाँसँग सम्पर्क हुन सकिरहेको छैन। र गोर्खा जिल्लाको कुराकानी गर्नुपर्दा दुईवटा सङ्घको लागि उम्मेदवारहरू त्यहाँबाट अथवा आउनेछन्। दुईवटा सङ्घबाट जनप्रतिनिधि र दुईवटा निर्वाचन क्षेत्र सङ्घको लागि निर्धारण गरिएको छ र पछिल्लो समय गोर्खा जिल्ला निकै चर्चाको केन्द्रमा छ र गोर्खा क्षेत्र नम्बर 1मा नेपाली कङ्ग्रेसका तर्फबाट चिनकाजी श्रेष्ठले उम्मेदवारी दिनुभएको छ भने वाम गठबन्धनको तर्फबाट माओवादी केन्द्रका हरिराज अधिकारी त्यहाँ उम्मेदवार हुनुहुन्छ भने यसै गरी क्षेत्र नम्बर 2मा नयाँ शक्तिका संयोजक बाबुराम भट्टराई र माओवादीका नेता हुनुहुन्छ नारायण काजी श्रेष्ठ, उहाँहरू पूर्व सहकर्मी हो र यो भिडन्तले यति बेला निकै रोचक पनि बनाएको छ र त्यहाँ विभिन्न पार्टीबाट उच्च तहका नेताहरू जाने क्रम पनि बढिरहँदा त्यहाँको शान्ति सुरक्षाको विषयलाई पनि गम्भीरतापूर्वक हेर्नुपर्ने हुन्छ र शान्ति सुरक्षाको विषयमा प्रश्न उठाएर नेपाल सरकारले अथवा प्रधानमन्त्रीको ठाडो आदेशमा विभिन्न जिल्लामा प्रमुख जिल्ला अधिकारीहरू पनि सरुवा भइरहेका छन्। खास गरी भोजपुर जिल्ला, त्यसै गरी सोलुखुम्बु जिल्ला लगायतमा प्रमुख जिल्ला अधिकारी सरुवा भएको छ। सोलुखुम्बु जिल्लामा प्रमुख जिल्ला अधिकारी भूपेन्द्र खत्रीलाई सरुवा गरी उनको ठाउँमा सूर्य खनाललाई पठाएको छ। त्यसै गरी भोजपुरमा चेतराज बरालको ठाउँमा फणिन्द्र दाहाललाई प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी दिएर पठाएको छ भने रसुवाकी प्रमुख जिल्ला अधिकारी हरिदेवी पौडेलको ठाउँमा पनि चोलेन्द्र नेउपानेलाई पठाएको छ भने कङ्ग्रेस नेताहरूको दबावमा नुवाकोटमा बम काण्ड भइसकेपछि, बम घटना भइसकेपछि नुवाकोटका प्रमुख जिल्ला अधिकारी जगदीश राज बराललाई हटाएर त्यहाँ वीरेन्द्र कुमार यादवलाई पठाइएको जानकारी प्राप्त भएको छ हामीलाई। आदरणीय दर्शकवृन्द, आज हामीले विशेष गरी निर्वाचन लक्षित सुरक्षाको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र प्रमुख जिल्ला अधिकारीहरूसँग प्रत्यक्ष रूपमा तपाईँहरूलाई त्यहाँको शान्ति सुरक्षाको अवस्था के छ र प्रमुख जिल्ला अधिकारीहरूले शान्ति सुरक्षाको प्रबन्ध कसरी मिलाइराख्नु भएको छ यो विषयमा आज हामीले चर्चा गरेर उहाँहरूसँग प्रत्यक्ष कुराकानी गरायौँ। भोलि हामी पुनः नयाँ विषय र नयाँ प्रसङ्गका साथ उपस्थित हुनेछौँ। आजलाई भने जनसरकारको सिलसिला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।